पशु सेवा विभागले चाडपर्वहरू नजिकिँदै गर्दा मासु र मासुजन्य जनावरको ओसार पसार एवं बिक्री वितरणमा देशव्यापी भरपर्दो अनुगमन गर्ने जनाएको छ। विशेष गरी दशैं तिहार जस्ता ठूला चाडपर्वहरूमा मासुको अत्याधिक खपत हुने हुनाले बजारमा विभिन्न चलखेल हुन सक्ने भन्दै अनुगमन तीव्र पार्न लागि हो।
हामीले चाहिँ दशैंमा विभिन्न ठाउँबाट चाहिँ अस्वस्थ मासुहरू चाहिँ बिक्री गर्ने, अस्वस्थ पशुहरू चाहिँ वध गर्ने र त्यसको मासुको चाहिँ बिक्री वितरण गर्ने कामहरू चाहिँ पहिलेदेखि हुँदै आएको छ र यो विषयमा चाहिँ हामी चाहिँ अहिले अत्यन्त कडा रूपमा चाहिँ अगाडि बढिरहेका छौँ र यो विषयमा कतै कसैले चाहिँ अस्वस्थ मासु चाहिँ बिक्री गरेको, फुटपाथमा बाँकी मासुहरू बिक्री गर्दै हिँडेको र यस्तो किसिमको चाहिँ कहीँ कतै केही देखिएको छ भने यसलाई चाहिँ हामीले चाहिँ निगरानीमा राखेर कानुनअनुसार कारवाही गर्छौँ।
उपत्यकामा दैनिक 20 करोड रुपियाँ बराबरको 6 लाख किलो मासु खपत भइराखेको छ। खपत हुने मासु स्वस्थ छ या छैन परीक्षणको कुनै व्यवस्था नै छैन। मासु एवं मासुको लागि प्रयोग हुने जनावरहरूको नियमित अनुगमन भइरहेको भनिरहँदा बजारमा अनुगमनको खासै प्रभावकारिता पनि देखिँदैन। राजधानी काठमाडौँको व्यस्त बजार मानिने सुन्दरा एवं न्युरोड जस्ता ठाउँहरूमै खुलेआम बाख्रा एवं ससाना पाठीहरू समेत काटी बिक्री वितरण भइरहेको स्वयं व्यापारीहरू नै बताइरहेका छन्।
बाख्रा, खसी, पाठी।
बाख्रा पनि बिक्री वितरण हुन्छ, बाख्रा, खसी र पाठीको पनि।
हो, पाठी हो,
कस्तो खालको बाख्रा लिएर आउनुहुन्छ तपाईँहरूले?
ठिकैको ल्याउँछ।
बच्चा बच्ची जन्माउन छोडेका बाख्राहरू लिएर आउनुहुन्छ होइन?
हो, जहाँ पनि पाउँछ।
कहाँ पाइन्छ यस्तो बाख्रा बाख्रीहरू चाहिँ? पशु वधशाला र मासु जाँच गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन 2055 अनुसार कुनै पनि पशुको वध गर्नुभन्दा अगाडि पशुको स्वस्थता जाँच गरिनुपर्ने हुन्छ। पशु स्वस्थ देखिएमा मात्र वध गर्ने भन्ने प्रावधान कानुनमा उल्लेख छ। अस्वस्थ मासुको बिक्री वितरण गरेको भेटिएमा 10,000 रुपियाँसम्म जरिमाना वा एक महिनासम्म कैद हुन सक्ने कानुनी व्यवस्था छ। उता स्वास्थ्यको लागि मासु त्यति फाइदाजनक नभएको र यसको अत्याधिक भोजनले विभिन्न रोगको शिकार हुनुपर्ने चिकित्सकहरू बताउँछन्।
रेड मिट जुन चाहिँ रातो मासु राँगोको हैन, ठुलो खसीको, त्यस्तो रेड मिटहरू स्पेसली खानेले चाहिँ समस्या सबभन्दा ठुलो ल्याउने के देखिएको छ भने चाहिँ हार्ट एट्याक र स्ट्रोक भनेको हृदयघात र मस्तिष्कघात। त्यो भयो भने त मान्छेलाई एकदमै नराम्रो। त्योभन्दा सानो सानो समस्या जसले चाहिँ यसलाई निम्त्याउन सक्छ त्यो चाहिँ कोलेस्ट्रोल बढ्ने, ब्लड सुगर बढ्ने, तपाईँको प्रेसर बढ्ने, मोटापन बढ्ने, डिप्रेसन हुने, त्यस्तो यस्तो देखिएको छ मासुबाट मात्रै यो कुराहरू चाहिँ रेड मिटबाट।
चाडपर्वमा धेरैजसोले अत्याधिक मासुको भोजन गर्ने परम्परा देखिन्छ। आफूले भोजन गरेको मासु साँच्चीकै स्वस्थ छ या छैन भन्नेमा भने कसैले ख्याल गरेको पाइँदैन। जिब्रोको स्वादको लागि मासु रोज्ने कि स्वस्थ जीवन रोज्ने, अब गम्भीर भएर सोच्न अत्यन्त जरुरी छ। क्यामेरामा निशान्त तामाङका साथमा नरेन्द्र खनाल, काठमाडौँ।